मनकाे कथा, मनकाे कथा।
नमस्कार श्रोतावृन्द, आज पुनः मनकाे कथा साहित्यिक कार्यक्रमको 14औं भाग अन्तर्गत म यहाँकै प्रस्तोता मुकेश मूकु शर्मा उपस्थित भइसकेको छु। साथै यस मनकाे कथा कार्यक्रमलाई अत्यन्तै रुचाएर म अनि मेरो यस कार्यक्रमलाई माया गर्नुहुने तमाम मेरा आदरणीय श्रोतावृन्दलाई हार्दिक आभारसँगै कार्यक्रममा न्यानो स्वागत जनाउन चाहन्छु। श्रोतावृन्द, मनकाे कथा साहित्यिक कार्यक्रमको आजको 14औं भागमा मैले आदरणीय कथाकार सरोजिनी देवान कथा एउटा माया यस्तो पनि लिएर आएको छु। मनकाे कथा कार्यक्रमको प्रमुख औचित्य भनेको नै हाम्रा क्षेत्रीय साहित्यकारहरू जसले हाम्रो नेपाली भाषा साहित्यको विकास एवं सम्वर्धन हेतु जुन महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ, उहाँहरू नै आज समाजमा अरूको नजरमा अपरिचित रहेको हामी पाइरहेको छौँ। र त्यस्ता स्रष्टाहरू जसले हाम्रो समाज, हाम्रो जाति, हाम्रो नेपाली भाषा साहित्यलाई महत्त्वपूर्ण योगदान पुर्याई हाम्रो जातिलाई सही मार्गदर्शन गर्ने काम गरिरहेका छन्, त्यस्ता आदरणीय स्रष्टाहरूलाई समाज अनि हाम्रो जाति समक्ष परिचित गराउनु नै यस मनकाे कथा साहित्यिक कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। र यही क्रममा आज यस मनकाे कथा कार्यक्रमको 14औं भागमा हजुरहरू समक्ष सरोजिनी देवान कथा एउटा माया यस्तो पनि लिएर आइसकेको छु। र कथा एउटा माया यस्तो पनि प्रस्तुत गर्न अघि म उहाँको छोटो परिचय राख्न चाहन्छु। सरोजिनी देवान जो हुनुहुन्छ उहाँ साहित्यिक नक्षत्र अन्तर्गत सरोजिनी सागर देवान नामले परिचित छिन्। उहाँको जन्म स्वर्गीय पिता मदन राई अनि माता श्रीमती पूर्णिमा देवान राईको कोखबाट तिनधारे दार्जिलिङ अन्तर्गत भएको हो भने हाल उनी श्री सागर देवानसँग विवाहित भएकी छिन् भने आफ्नो श्रीमान सागर देवानसँग भिक्टोरिया ग्राम डाउहिल खरसाङ अन्तर्गत बस्दै आएकी छिन्। उहाँको शैक्षिक योग्यताबारे बताउनु पर्दा उहाँ बिए उत्तीर्ण हुन् भने पेसाले उनी एकजना स्वास्थ्य अनि परिवार कल्याण विभाग पश्चिम बङ्गाल सरकार अन्तर्गत स्वास्थ्य परिचारिकाको पदमा कार्यरत छिन्। उहाँको साहित्यिक यात्राबारे कुरा गर्नुपर्दा उहाँले साहित्य लेखन आरम्भ मुहार पुस्तिकाबाट गरेकी छिन्। त्यसपश्चात हिमालय दर्पण दैनिक पत्रिका, प्रजाशक्ति दैनिक पत्रिका, हाम्रो दृष्टि, सम्प्रेषण, पहल, चौतारी कविता सङ्कलन पत्रिका आदि आदिमा कविता, कथा, लघुकथा आदि प्रकाशित भइसकेको हामी उहाँको पाउन सक्छौँ। यसरी नै साहित्यकार सरोजिनी सागर देवान आकाशवाणी खरसाङको एक वार्ताकार पनि हुन्। साहित्यको अतिरिक्त पनि उहाँ Trade Nurses Association of India, भारतीय गोर्खा परिसङ्घ, भारतीय महिला गोर्खा परिसङ्घ, Paschim Bengal Multipurpose Association, Bloomfield Library Kurseong आदिका सदस्यका रूपमा पनि संलग्न रहेकी छिन्। श्रोतावृन्द, यी बहुप्रतिभाकी धनी आदरणीय सरोजिनी सागर देवानको छोटो परिचय पश्चात अबको क्रममा उहाँले यस मनकाे कथा कार्यक्रममा उपलब्ध गराइदिनु भएको उहाँको स्वलिखित कथा एउटा माया यस्तो पनि सुरु गर्न गइरहेको छु र अन्त्यसम्म यस कथालाई सुनेर साथ दिनुहोला भन्ने अनुरोधसँगै कथा एउटा माया यस्तो पनि यसरी सुरु हुन्छ।
उँभो स्वाँ स्वाँ फेर्दै सास फेर्दै सत्य आइपुगे चौतारीमा। शक्ति अघिदेखि कुरिरहेको छ सत्यलाई। सत्य केही रिसाएछ गरी भने, जहिले पनि पर्खाउँछौ है मलाई, अब एक दुई दिन छ मलाई पर्खाउनु, त्यसपछि पर्खेर बस्नु तिमी मलाई यो चौतारीमा। यसरी अबेर गरेर सत्य आउँदाखेरि शक्ति रिसाएर सत्यलाई त्यसो भन्छे। अनि सत्यले भन्छे, तिमी केटा जस्तो म फुत्त निस्कन पाउँछु, आफ्नो भागको सबै काम सकेर हिँड्नुपर्छ, परिवारसँग लुक्दै छल्दै भए पनि आउँदैछु त, किन कहाँ जान्छौ एक दुई दिनमा? उल्टा रिसाएर आँखा तर्दै बोले सत्य। शक्ति बोल्न थाले, यहाँ आऊ, थकाइ मार, खुसीको खबर सुनाउँछु। नोकरी नपाउन्जेल बिहे गर्दिन भनेको होइन, अब लुकेर छलेर ढाँटेर आउने समय जाने बेला भयो सत्य। चम्किलो आँखा बनाएर खुसी हुँदै बोले सत्य, सेलेक्ट भयो? भयो नि, अब एक हप्ताभित्र मेडिकल, त्यसपछि त तिम्रो हिरो लाहुरे, तिमी लाहुरिनी भन्दै सत्यलाई बलियोसँग तानेर छातीमा कस्यो शक्तिले। शक्तिको बलियो बहुपासमा आफूलाई सुरक्षित अनुभव गर्दै उसको छातीमा टाउको टेकाए सत्यले, तर फेरि के सम्झेर आँखाबाट तर्र आँसु खसाए अनि शक्तिको छाती भएर उसले आफ्नो आँसुलाई बगाए। किन रोएको फेरि, तिमी नै होइन पक्का नोकरी नहुन्जेलसम्म बिहे गर्दिन भन्ने? लभ गरेको मात्रै पनि हाम्रो 13 वर्ष भइसक्यो, सँगैका साथीभाइहरू बाजे हुन आँटिसक्यो, आफू चाहिँ बाबु हुनु त के, तिम्रो पति हुन समेत पाएको छुइनँ भनेर यसरी उनीहरू दुईजना बातचित गर्छन् धेरै बेरसम्म। धेरै बेरसम्म बात गरी एउटा ठुलो साँझ झरेपछि दुवैजना फर्किन्छन् ती दुवै प्रेमिल जोडी आआफ्नो घरतिर। यिनीहरूको प्रेमलाप, वाद विवाद, रोदन, हाँसो सबै 13 वर्षदेखि मुखदर्शक बनी हेरिरहेको छ यो चौतारीले। शक्ति सत्यको साँचो मायाको साक्षी चौतारी। हप्ता दिनपछि मेडिकल पास गरेर सबै औपचारिकता पूर्ण गरी एक पाखे आमा, घर परिवार, आफन्तजन, ठुला बडाहरूको आशीर्वाद थापेर अनि सानाहरूका साथै आफ्ना साथीभाइहरूका बधाई शुभकामनासँगै सत्यको धेरै माया र सम्झना बोकी हिँडे शक्ति सेना तालिमको निम्ति। 9 महिनाको तालिम पूर्ण गरी पहिलो पोस्टिङ जम्मू काश्मीरको थापेर शक्ति घर परिवार अनि सत्यको जीवनमा उज्यालो छर्न गाउँ फर्किए। दुवै बाँधिए एक अर्काको अङ्गालोमा धेरै बेरसम्म एक अर्काको सुने, एक अर्काको सुनाए। भत्किन लागेको मायाको साक्षी चौतारीलाई वरिपरि राम्ररी हेरेपछि प्रथम छुट्टीमा आउन साथ मर्मती गर्ने कुरा शक्तिले सत्यलाई राखे अनि लागे आफ्नो कर्मक्षेत्रमा। यसरी आफ्नो कर्मक्षेत्रमा लागेको पश्चात पहिलो छुट्टीमा फेरि घर आएको शक्तिले एक हप्तापछि एक साँझ घर परिवारको सल्लाहमा सत्यलाई आफ्नो अर्धाङ्गिनी बनाएर घर भित्राए अनि परिवार समक्ष एउटा कुरा राखे। आमा, भाउजू, सत्यलाई यस घरको बुहारी बनाएर तपाईहरूको भरोसामा छोडेर म पल्टन जाँदैछु। कमजोर छे, दाउरा चुलो फुक्न सक्दिनँ र नै बिहे गर्न अघि नै मैले उसैको निम्ति ग्यास चुलो ल्याइदिएको हो। घाँस दाउरा र भारी कामहरू गर्न नलगाउनु है। जब शक्तिले सत्यको बारेमा यति आफ्नो भाउजू अनि आमालाई बताउँछ, तब ती बुढी आमाले जवाब दिन्छे, म बुढी आमाको दुःख देखेर ग्यासको चुलो ल्याइदिस् भन्ने भ्रममा थिएछु छोरो म। नसुर्ता, तेरो बुढीलाई रानी बनाउन ल्याएको रहेछस्, त्यसरी नै राखौँला। आँखाबाट आँसु लुकाउन वरको गममा ओढे झै गरिन् आमाले।
पञ्चे बाजा बजाएर जन्तीको लस्कर लगाई धुमधाम बिहे गरियो शक्ति अनि सत्यको। वर्षौंदेखि सजाएको सपना साकार भएको देख्दा ती युगल जोडीले स्वर्गको आनन्द अनुभव गर्थे। एउटा सिरानीमा दुई शिर राखी एक अर्काको अङ्गालोमा निन्द्रा पुर्याउँदा उनीहरू झैँ माया गर्ने दम्पति सायदै होलान् यस संसारमा भन्ने लाग्दथ्यो। यसरी नै शक्तिको प्रथम छुट्टी पूर्ण भई पल्टन फर्कने समय आयो। 2 दिन अघिदेखि रोएर बेहाल सत्य आफ्नो कोठाबाट घरको मूल ढोकासम्म पनि पुर्याउन जान सकिन। जब शक्ति पल्टन जाने बेला हुन्छ, शक्तिले आमालाई अनि दाजु भाउजूलाई ढोक गरी गह्रो छाती बोकी पल्टनतिर लाग्छ। शक्ति हिँडेपछि कोठाभित्र पस्दै आमाले भन्छिन्, बुहारी, मैले जन्माएको मेरो काखको छोरोलाई कुन मुटुले काश्मीर जस्तो डरलाग्दो जग्गामा तिमीहरूको सुखको दिनहरूको निम्ति पठाए, मलाई थाहा छ। यसरी रोएर घर नै अशान्त बनाएर लोदर नजनाऊ, उठेर घर धन्दा सम्हाल भनी आमाले आफ्नो बुहारीलाई बताउँछे। बिस्तारै आफूलाई साम्य बनाई सत्यले घर धन्दा सकेर साँझमा एकपटक चौतारी पुग्थे अनि विगतका प्रेममय दिनहरू सम्झी कहिले हाँस्थे त कहिले चौतारीलाई सुमसुमाइथे। त्यसपछि पर्खने पालो तिम्रो भन्ने वाक्यलाई दोहोऱ्याउँदै आँखाबाट आँसु झार्थे। 9 महिनापछि दसैँ तिहार एकैचोटि मनाउन शक्ति दोस्रो छुट्टी लिएर आयो। सत्यको ज्यानमा प्राण आए झैँ भयो। मङ्सिरमा साथी भाइहरूसित गाउँको तल्लो भ्यालीको खोलामा वनभात खान गयो। शक्ति कम्बर मर्काई मर्काई नाच्यो अनि सुरिलो गलामा रामकृष्ण ढकालको यसपालि म गएँ भने आउँछु कि आउँदिन, यो जिउले फेरि छुन पाउँछु कि पाउँदिन जस्तो गीत गाएर सबैलाई मुग्ध मात्र होइन भावुक पनि बनाए। त्यसपश्चात पुनः आफ्नो छुट्टी सकेर ऊ पल्टन फर्केर गयो। यसरी पल्टन गएको 6 महिनापछि शक्तिको जिउँदो जिउले काश्मीरको कुपवाडा जिल्लामा आतङ्कवादी हमलामा आफ्नो ज्यान देशलाई समर्पित गरी तिरङ्गामा लपेटिएर प्राणहीन भई कसैको कहिले नछुने गरी घर फर्कियो। त्यो जिउसँग फर्किएको छ त उसको नम्बर लगाएको ठुलो बक्सा, त्यसभित्र छ उसको केही जोडी युनिफर्म, खुन लागेको हातेघडी, लुगाफाटा अनि ठुलो फ्रेममा बिहेको पोसाकमा सुसज्जित सत्य र उसको फोटो। शक्तिको घरलाई आकाशले छोप्यो, धरतीले उचाल्यो। सत्य चल्दै गरेको मुटुको ढुकढुकी लिएर घरि मर्छे घरि बौरन्छे। भोलिपल्ट त्यही चौतरीको छेउको खाली जमिनमा तिरङ्गाले लपेटिएको काठको बकासभित्र रहेको शक्तिको निर्जीव शरीरलाई गाउँवासी अनि भारतीय थलसेना पोसाकमा टलक्क टल्किएको पदक तकमाहरूले सजिएका अफिसरहरू सम्मान र श्रद्धाञ्जली दिन उपस्थित छन्। माइकमा लता मङ्गेशकरको कालजयी गीत ए मेरे वतन के लोगो जरा आँखों में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी गीत सबै गाउँलेहरूले सुन्ने गरी बजिरहेको छन्। खदा फूल र माला चढाउनेहरूका ताती छन्। नरसाएको आँखा नै छैन त्यहाँ। शक्तिको निष्प्राण शरीरलाई छेउको भत्किसकेको निर्जीव चौतारीले छक्क परेर हेरिरहेको छ। वीरगति पाएको शरीरले सेनाको 21 बन्दुकको सलामी पाएपछि छेउको शहीद खोलामा शक्तिको शरीरले आगोको आहुति पाई एकै क्षणमा खरानीको रूप लियो। सत्यको सिन्दुर पुछ्यो, पोते तोडियो, बाईँहरू फुटाइयो। समयसँगै सेना हेडक्वार्टरबाट सत्यको नाममा पैसाको बगुन्द्रो आउन थाल्यो अनि सत्यमा बिस्तारै परिवर्तनहरू। ससुराली भन्दा माइत प्यारो भयो बिस्तारै सत्यलाई, यसैले कम देखिन्छ आजकल ससुरालीमा।
शक्तिको आहुतिलाई चिरकाल राख्नको निम्ति उसको समाधि निर्माण गर्ने सत्यको अनुमतिमा सपरिवारले निर्णय गरे अनि शक्तिको प्रथम पुण्यतिथिमा उसको समाधि निर्माण गरी भव्य उद्घाटन गरियो। तर सत्यको दोस्रो पुण्यतिथि आउन अघि नै एक दिन सत्यले फेरि सिउँदो सजाइन् भन्ने कुरो गाउँमा फिजियो। शक्तिको वृद्ध आमाले त्यो खबर सुनेपछि यति मात्र भनिन्, छोरा शक्ति, मनमा नै उसले भन्न थालिन्, छोरा शक्ति, रानी हो ऊ, रानीलाई सादा लुगाले कहाँ सुहाउँछ त? हिजो आज सत्यलाई गाउँमा ठ्याम्मै देखिँदैन, गाउँमा टाढैबाट देखिन्छ त शक्तिको स्मृतिमा निर्मित त्यो भव्य समाधि अनि छेउमै प्राय नै भत्किसकेको त्यो मायाको साक्षी नै त्यो निर्जीव चौतारी। र दर्शकवृन्द, कथा यतिमै अन्त्य भएको छ र कथा एउटा माया यस्तो पनिको अन्त्यसँगै कथाकार सरोजिनी सागर देवानज्यूले आफ्नो कथा सम्बन्धी आफ्नो विचार यसरी व्यक्त गरेका छन्, सुनौ है त।
नमस्कार, म सरोजिनी सागर देवान। शुभ नववर्ष 2022 को मङ्गलमय शुभकामना सम्पूर्णमा प्रकट गर्न चाहन्छु। आज हाम्रा मुकेश शर्मा मुकु भाइद्वारा वाचन गर्न लागिरहेको यो मेरो कथा एउटा माया यस्तो पनि, मैले ती वीर गोर्खा शहीदहरू जो आफ्नो देशको निम्ति आहुति दिएर गएका छन् उनीहरूलाई समर्पित गरेर लेखेकी कथा हुँ। र यस कथाको पक्ष यस्तो प्रकारको छ कि हाम्रा वीर शहीदहरू जो आफूलाई यो देशमा अर्पण गरेर गए, उनीहरूको मृत्यु पश्चात जुन उनीहरूको श्रीमती वा अर्धाङ्गिनीले सरकारी सहुलियत पाउने गरेका छन्, उनीहरू एकदमै त्यस सरकारी सहुलियतका हकदार हुन्। तर त्यस सरकारी सहुलियतका कति प्रतिशत उनीहरूका वृद्ध मातापिताले पनि पाउनुपर्छ भन्ने मलाई लाग्छ। कारण उनीहरूले आफ्ना कोखबाट जन्माएका छोरालाई गुमाउँदा उनीहरू पीडित दुखी हुन्छ नै, तर त्यस सरकारी सहुलियतलाई उनीहरूले नपाउँदा उनीहरूका वृद्ध अवस्था साह्रै शोचनीय भएको यी आँखाले देखेका घटनाहरू छन्। र यही कुरालाई नै मध्यनजर राखेर मैले यस कथालाई तपाईँहरूको माझमा राखेकी हुँ, लेखेकी हुँ। र यस कथालाई तपाईँहरूको समक्षमा ल्याउनका निम्ति मलाई प्रोत्साहन र प्रेरणा दिने मेरी प्यारी साथी सरस्वती शर्मा छेत्रीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै यस कथालाई वाचन गरिदिनु हुने अति प्रिय भाइ मुकेश शर्मा मुकुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्रोतावृन्द, यसरी कथा एउटा माया यस्तो पनि सम्बन्धी कथाकार सरोजिनी सागर देवानको विचारसँगै कथा एउटा माया यस्तो पनि बुझ्न हजुरहरू सफल रहनुभयो होला भन्ने आशा साँच्दै कथा कस्तो लाग्यो त हजुरहरूले आफ्नो सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला, किनभने हजुरहरूको सुझावले नै अझ कस्तो लेखनलाई अघि दर्शक सामु ल्याउनु पर्ने त्यसको निम्ति लेखकलाई जानकारी मिल्न जान्छ। जाँदा जाँदै हाम्रो भाषा साहित्यको विकास सम्वर्धन हेतु मेरो यो पहललाई सहयोग स्वरूप राम्रो लागेमा लाइक सेयरसँगै च्यानललाई सब्सक्राइब गरी सहयोग पुर्याउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र तपाईहरूको पनि यस्तै रचनाहरू भए स्क्रिनमा दिएको मेरो मेल आइडी तथा वाट्सएप नम्बर मार्फत पठाउनु भएमा म आफ्नो च्यानल मार्फत यसरी नै प्रस्तुत गरिदिने जानकारीसँगै मनकाे कथा कार्यक्रमको यस 14औं भागबाट म यहाँहरूकै प्रस्तोता मुकेश मूकु शर्मा पुनः अर्को हप्ता भेट्ने बाचासँगै बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनकाे कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।